के तपाईँलाई थाहा छ, बाइबलको इतिहासमा परमेश्वरले 7 जना मानिसहरूलाई उनीहरूको नाउँलाई दोहोऱ्याइ दोहोऱ्याइकन बोलाउनु भएको छ। त्यो मध्ये पनि 6 जना चाहिँ छोरा मान्छेहरू छ भने एकजना चाहिँ छोरी मान्छेको छ। म त्यसको इतिहास म तपाईँलाई बताउन चाहन्छु। नम्बर 1, बाइबलमा परमेश्वरले अब्राहमलाई अब्राहम, अब्राहम भनेर उहाँले बोलाउनु भयो। त्यस्तै नै याकुबलाई याकुब, याकुब पनि भनेर उहाँले बोलाउनु भयो। मोसालाई मोसा, मोसा भनेर उहाँले बोलाउनु भयो। सामुएललाई सामुएल, सामुएल भनेर उहाँले बोलाउनु भयो। साइमनलाई पनि परमेश्वरले साइमोन, साइमोन, अर्को शब्दमा सिमोन, सिमोन भनेर उहाँले बोलाउनु भयो। अनि साउललाई, जो पावल थियो, साउल, साउल भनेर उहाँले बोलाउनु भयो। अनि अन्तिममा जो चाहिँ छोरी मान्छे हो, उसको नाम चाहिँ मार्था हो। यसोले यसरी भन्नुभएको थियो, मार्था, मार्था भनेर उहाँले भन्नुभएको थियो। तपाईँलाई थाहा छ, जब जब परमेश्वरले कुनै पनि मानिसलाई उसको नामलाई दोहोऱ्याइ दोहोऱ्याइकन बोलाउनुहुन्छ भने त्यो मानिसको जीवन पहिला जस्तो थियो त्यो जस्तो रहेको छैन। कति मजाले परमेश्वरले उनीहरूको जीवनमा काम गर्नुभएको छ। सबैको बिचमा तपाईँले जस्तै साउललाई हेर्नुभएको होस्, जब ख्रीष्ट येशूले साउल, साउल भनेर दुईचोटि नाम पुकारेर बोलाउनु भयो नि, साउल अब साउल रहेको थिएन। तर साउलले अब पहिला चाहिँ परमेश्वरको मानिसहरूलाई सताउँथ्यो भने अब साउल अब परमेश्वरको लागि ऊ सताइनुको लागि पनि तयार भयो। तपाईँलाई के लाग्छ, ख्रीष्ट येशूले मार्थालाई मार्था, मार्था भनेर बोलाउँदै गर्नु हुँदाखेरि के उहाँले हप्काउनु भएको, अर्थात् के उहाँले मार्थालाई झकझकाउनु भएको, अर्थात् के उहाँले मार्थालाई तिम्रो टेन्सन धेरै छ, तिमी धेरै कुराको चिन्ता गर्छौ भनेर उहाँले ब्लेम गर्नुभएको? अवश्य पनि होइन। जब ख्रीष्ट येशूले मार्थालाई मार्था, मार्था, तिमी धेरै कुराको चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ भन्दै गर्दै गर्दा के येशूले मार्थालाई हप्काउनु भएको? होइन। येशूले त मार्थालाई ठुलो अङ्कमाल उहाँले गर्दै हुनुहुन्छ। अर्को शब्दमा मार्थाको हृदयलाई येशूले निको पारिराख्नु भएको थियो। ऊ धेरै काममा अल्झेको थियो। उसको लागि एभ्रिथिङ टेन्सनको कुरोहरू थियो, फिक्रीको कुरोहरू थियो, सबै कुरो यता पनि भ्याउनु पर्ने, उता पनि भ्याउनु पर्ने भन्ने अवस्थामा थियो। तर जब येशूले मार्था, मार्था भनेर उहाँले बोलाउनु भयो, मार्थाको हृदयमा येशूले काम गरिसक्न थाल्नु भएको थियो। तपाईँलाई थाहा छ, मार्था र मरियमको घटना अर्को एउटा ठाउँमा पनि छ। उनीहरूको आफ्नै भाइ लाजरस बितेको हुन्छ। तर येशूले मार्थालाई लाजरस बित्दाखेरि मार्था तिमी धेरै कुरोको टेन्सन गर्छ यतिखेर भन्नु भएन, किनभने येशूले मार्थाको हृदयमा ठुलो काम गरिसक्न थाल्नुभएको थियो। आफै विचार गर्नुहोस् न, कुन चाहिँ ठुलो घटना हो? बहिनीले उसलाई सहायता नगर्नु, किचनको काममा सहायता नगर्नु उसको लागि ठुलो टेन्सनको विषय थियो कि या त उसको भाइको मृत्यु हुँदाखेरि येशूलाई बिन्ती गरेर बोलाउँदाखेरि पनि येशू नआउनु हुँदाखेरि, त्यो पनि येशू आउनुहुन्छ तर 4 दिन पछाडि आउनुहुन्छ, त्यो उसको लागि ठुलो कुरो थियो। कुन चाहिँ ठुलो कुरो थियो, कुन चाहिँ टेन्सन मान्ने, कुन चाहिँ एकदम धेरै फिक्री गर्नुपर्ने अवस्था हो? यो दुईवटा अवस्थालाई तपाईँले एकचोटि सोच्नुभएको होस्। अवश्य नै उसको भाइको मृत्यु हुँदाखेरिको अवस्था एकदम धेरै फिक्री गर्ने, टेन्सन गर्ने, वरी गर्ने खालको, रुने कराउने खालको अवस्था थियो। तर तपाईँलाई थाहा छ, यतिखेर मार्थालाई येशूले फेरि मार्था, मार्था, तिमी धेरै कुराको टेन्सन गर्छौ, चिन्ता गर्छौ भन्नु भएन, किनभने येशूले अघिबाटै मार्थाको हृदयमा काम गरिसक्न थाल्नु भइसकेको थियो। म तपाईँलाई हौसला गराउन चाहन्छु। म यो विश्वास गर्छु, आज यो भिडियो हेर्दै गर्दै गर्दाखेरि पनि परमेश्वरले तपाईँको नाउँलाई काटी काटिकन बोलाउनु भएको जस्तो तपाईँलाई लाग्छ भने प्रभुले तपाईँको हृदयभित्र काम गरिसक्न थालिसक्नु भएको छ। तपाईँलाई लाग्छ मार्थाको जस्तो अवस्था छ तपाईँको, तर म पक्का विश्वास गर्छु परमेश्वरले तपाईँको हृदयभित्र काम गरिसक्न थाल्नु भएको छ। अभिवादन।